यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता प्रचार विभाग प्रमुख निरज आचार्य हुनुहुन्छ। आचार्यजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद खेमजी, नमस्कार।
लामो समयपछि तपाईँसँग कुरा गर्न पाइयो, धेरै खुसी लागेको छ। नेकपा एमाले यतिखेर कस्तो अवस्थामा छ? बिरामी परेको भन्ने खबर सुनेका छौँ हामीले, होइन? सन्चो बिसन्चो के छ पार्टीलाई?
पार्टी एकदम ताजा छ। नेकपा एमाले बिरामी छैन। नेकपा एमाले सशक्त र प्रभावकारी भूमिकाका साथ अगाडि बढ्दैछ।
तर एमालेलाई शल्यक्रिया नै गर्ने लाइनमा पुर्याइएको छ भन्ने पनि त सुन्नमा आएको छ नि त, होइन, बजारमा?
एमालेलाई त्यस्तो कुनै शल्यक्रियाको जरुरत छैन। वैचारिक ढङ्गले नेकपा एमाले स्पष्ट छ, साङ्गठनिक ढङ्गले नेकपा एमाले गतिशील छ। नेकपा एमाले अहिले कुनै शल्यक्रियाको आवश्यक छैन।
तर पार्टीभित्र नेतृत्वका विषयमा चर्चा परिचर्चा व्यापक छन्। खै अस्ति तल्लो तहसम्म कार्यकर्तासम्म गएर निर्वाचनको समीक्षात्मक रिपोर्ट ल्याएको प्रतिवेदन गुण्डुको कुन दराजमा थन्कियो? तपाईँलाई जानकारी छ कि छैन?
यहाँले भन्नुभएको एउटा प्रसङ्ग के हो भन्दाखेरि निर्वाचनपछि नेकपा एमाले जुन ढङ्गले पराजय भोग्नु पर्यो, नेकपा एमालेको जनमत घट्यो र नेकपा एमाले पराजय भोगिसकेपछि पराजयका कारणहरू खोज्न, नेकपा एमालेको कहाँनिर जनतासँगको सम्बन्ध सुदृढ बनाउन र हाम्रा कमजोरीहरूलाई खोजेर आउँदा दिनमा ती कमजोरीहरू नदोहोरिने गरी हामी पार्टीलाई पुनर्जागृत गर्न, पुरानो अवस्थामा फर्काउन र पार्टीलाई सुदृढ र रूपान्तरण गरेर अगाडि बढ्नका लागि कार्यदल बनेको थियो। कार्यदलले सुझावहरू पनि सङ्कलन गर्यो र सुझावका आधारमा प्रतिवेदन तयार भएको छ। प्रतिवेदन मैले कार्यदलको बैठकको कुरा मैले सुने अनुसार महासचिव, त्यसको सदस्य सचिवको रूपमा महासचिवले प्रतिवेदन तयार गर्नुभयो, संयोजकलाई प्रतिवेदन दिनुभयो। संयोजकले त्यो प्रतिवेदनलाई आवश्यक हेरफेर गरेर कार्यदलको बैठकमा ल्याउनुहुन्छ। कार्यदलले प्रतिवेदनलाई पारित गर्छ र उक्त प्रतिवेदन पार्टीको सचिवालयमा छलफल हुन्छ। सचिवालयले आवश्यक यसका बारेमा निर्णय गरेर अगाडि बढ्छ।
तर अहिले सबै पार्टी पङ्क्तिबाट, नेताहरूबाट र अझै भनौँ पदाधिकारी लेभलबाट पार्टी नेतृत्वले अर्थात् समग्र रूपमा केपी शर्मा ओलीजीले विश्राम लिनुपर्छ ससम्मान भन्ने खालको आवाजहरू उठेको छ होइन पार्टीभित्र?
होइन, पार्टीमा यो प्रतिवेदनमा कहीँ कतै पनि पार्टीको अध्यक्षले छोड्नुपर्छ भनेर उल्लेख गरिएको मैले सुनेको छैन। यद्यपि मैले प्रतिवेदन त पढेको छैन, अध्यक्ष हट्नुपर्छ भन्ने छैन। पार्टीलाई पुनर्जागरण गर्न, पार्टीलाई रूपान्तरण गर्न र पार्टीलाई सुदृढ बनाउनका लागि समग्र पुनर्गठन गरेर जानुपर्छ भन्ने प्रस्ताव गरिएको भन्ने मैले सुनेको छु। तर मैले प्रतिवेदन आफैले पढेको पनि छैन र हाम्रो तहमा आइपुगेको पनि छैन। कार्यदलले आवश्यक छलफल गरेर यसलाई अन्तिम रूप दिइसकेपछि मात्रै यो पार्टीको आधिकारिक डकुमेन्ट बन्छ। त्यसपछि हामीले त्यसका बारेमा अध्ययन गर्छौँ र केन्द्रीय कमिटीमा आवश्यक त्यसमा सुझाव राख्नुपर्ने कुराहरू हामी त्यति बेला राख्नेछौँ। र अहिले चाहिँ मैले सुनेको कुरा पार्टीमा अध्यक्षलाई हटाउने या कसैलाई हटाउने भन्ने कुरामा प्रतिवेदन केन्द्रित छैन।
तपाईँ त प्रचार विभाग प्रमुख हो नि त, तपाईँलाई त धेरै कुरा थाहा छ नि त। तपाईँ त प्रचार विभाग प्रमुख हो, तपाईँलाई धेरै कुरा थाहा छ नि त पार्टीभित्रका अहिलेका विषयहरू, होइन?
हजुर,
त्यो कारणले गर्दाखेरि अब पार्टी कसरी अगाडि बढ्छ त नेकपा एमाले? यति लोकप्रिय पार्टी आज अविगत हेर्नुहोस् त धेरै बल्याङ खाइयो नि त होइन निर्वाचनमा?
होइन, एउटा निर्वाचनमा हामी पराजय भोग्न बित्तिकै सबै कुरा सकियो भन्ने ठाउँमा हामी छैनौँ। एउटा कुरा सत्य के हो भन्दाखेरि यो निर्वाचनमा नेकपा एमाले पराजय भएको हो, हाम्रो जनमत घटेको हो। घटेको जनमतलाई हामी पुनः रिकभर गर्छौँ, पुनः रिभाइभ गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। र नेकपा एमाले यो कुनै आकस्मिक घटनामा जन्मिएको या आकस्मिक घटनाबाट उठेको पार्टी होइन, निरन्तर गतिशील पार्टी हो। यसले आफ्ना जीवनका 77 वर्षहरू, 77 पहेलीहरू पार गरेर आएको पार्टी हो। त्यसले गर्दा यस्ता उतार चढावहरू विभिन्न कालखण्डमा भोग्दै आएको छ। विभाजन, एकीकरण, र विभिन्न प्रकारका सङ्कटहरू, प्रतिबन्धहरू लाग्दै र सङ्घर्ष गर्दै आएको पार्टी भएको हुनाले यो निर्वाचनमा हाम्रो भोट कम भयो भन्ने बित्तिकै हामी आत्तिहाल्ने र एउटा कुनै निर्वाचनमा अलिकति बढ्ता भोट प्राप्त गऱ्यौँ, बढ्ता सिट जित्यौँ भन्ने बित्तिकै हौसिहाल्ने पार्टी होइन। यसमा हामी आत्तिएका पनि छैनौँ र हामी कुनै हौसिने र आत्तिने कुरामा छैनौँ। हामीले आजको राजनीतिक अवस्थाको वस्तुगत विश्लेषण गरेर जनताको चाहना र जनताको आवश्यकता अनुरूप नै आफूलाई रिभाइभ गरेर हामी पुनर्जागृत हुन्छौँ, पुरानो अवस्थाबाट हामी अगाडि बढ्छौँ।
तर नेकपा एमालेको आजको स्थिति हेर्दाखेरि चाहिँ धेरै पक्ष चाहिँ धेरै नेताहरू, धेरै कार्यकर्ताहरू चाहिँ अब नयाँ सिराबाट अगाडि बढ्नुपर्छ। धेरै पार्टीले आफूलाई रिफर्म गरिसके, भाद्र 23-24 को जेनजी विद्रोहले एक किसिमको पाठ सिकाइसकेको छ। पटक पटक त्यही अनुहार दोहोरिँदाखेरिको अलोकप्रियता चाहिँ व्यापक रूपमा चुलियो भन्ने लाइन र पङ्क्तिलाई चाहिँ किन सम्मान गर्न सक्दैन नेतृत्व?
होइन, नेतृत्वले कार्यकर्ताहरूको भावनालाई, जनताको भावनालाई, जनताको आकाङ्क्षालाई नेतृत्वले सम्मान गर्नुपर्दछ, सम्मान गर्छ नेकपा एमाले। नेकपा एमालेको नेतृत्वले त्यो भावनालाई कदर गरेर नै नेकपा एमाले अगाडि बढ्नुपर्दछ। आजको ठाउँमा नेकपा एमाले जुन ठाउँबाट नेकपा एमाले उठेर मुलुकको राष्ट्रिय निर्णायक राष्ट्रिय शक्तिका रूपमा नेकपा एमाले उभिँदा पनि जनताको आवाजलाई सुनेर आत्मसात गरेरै अगाडि बढेको हो। आज पनि नेकपा एमाले जनताको आवाजलाई सुन्छ, कार्यकर्ताहरूको आवाजलाई सुन्छ, जनताको कार्यकर्ताको भावना अनुरूप नै नेकपा एमाले अगाडि बढ्दछ। नेकपा एमालेमा यहाँले उठाउन खोज्नुभएको प्रसङ्ग चाहिँ नेतृत्व परिवर्तनको कुरा हो। नेतृत्व परिवर्तनका सन्दर्भमा नेतृत्व परिवर्तन यो कुनै सामाजिक सञ्जालको क्याम्पेनले नेतृत्व परिवर्तन हुँदैन। नेतृत्व निर्माण हुने प्रक्रिया छ, नेतृत्व परिवर्तन हुने प्रक्रिया छ, विधि छ। नेकपा एमाले एउटा संस्थागत पार्टी हो। त्यसले गर्दा हामीले अस्ति गत वर्ष मात्रै पार्टीको 11औं महाधिवेशन गरेका छौँ, विधान महाधिवेशन गरेका छौँ। गत वर्षको भदौमा विधान महाधिवेशन गरेको यो भदौको 22 गते वर्ष दिन पुरा हुँदैछ। अब हामी कुन फोरममा यसका बारेमा छलफल गर्ने, यसको तय गर्ने अधिकार केन्द्रीय कमिटीसँग छ। केन्द्रीय कमिटीले यसका बारेमा आवश्यक छलफल र निर्णय लिन्छ। पार्टीको कार्यदलले दिएको प्रतिवेदन, पार्टीको सचिवालयको निर्णय मुताबिक नै केन्द्रीय कमिटीले यसका बारेमा आवश्यक निर्णय गरेर हामी कसरी अगाडि बढ्ने भन्ने कुराको दिशा तय गर्छ। सम्भवतः भदौको महिनाभरिमै हाम्रा यी सबै फोरमहरूका बैठकहरू आयोजना गरेर नेकपा एमाले अगाडि बढ्छ। खेमजी,
अहिलेको ठ्याक्कै लाइन के हो त्यसो भए? केपी ओलीको विकल्प छैन, त्यो विकल्प नखोज्दा हुन्छ भन्ने हो?
होइन, केपी ओली हटाउनुपर्छ भनेर कुनै प्रतिवेदनमा उल्लेख भएर आएको मैले बुझेको छैन।
सचिवालय बैठकमा त व्यापक रूपमा छलफल भयो नि त त्यो बेला, होइन?
होइन, सचिवालयको बैठकमा पनि मैले सुनेको, म त सचिवालयको सदस्य होइन, मैले सुने अनुसार पार्टीले निर्वाचनमा धक्का खाइसकेपछि अब पार्टी कसरी अगाडि बढ्ने, निर्वाचनको समग्र समीक्षा गरौँ, आजको यही अवस्थाबाट हामी अब अगाडि बढ्न सक्दैनौँ, पार्टीलाई सम्पूर्ण हिसाबले सुदृढ गर्न, रूपान्तरण गर्न, एकताबद्ध गर्नका लागि पुनर्गठनको कार्ययोजना अनुरूप अगाडि बढौँ भनेर कार्यदल बनाएको थियो सचिवालयले। त्यति मात्रै कुरा गरेको हो। त्यहाँ अध्यक्ष हटाउने बारेमा सचिवालयमा कुनै छलफल भएको मैले त्यस्तो बुझेको छैन।
सरकार यतिखेर बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, अहिलेको कार्यशैलीलाई कसरी हेरिरहेको छ एमाले?
सरकारको कार्यशैली अत्यन्तै अलोकतान्त्रिक, निरङ्कुश र फाँसीवादको दिशातर्फ अग्रसर छ। जनताका ज्वलन्त मुद्दाबाट सरकार विमुख छ, जनताका चासोहरूसँग सरकार विमुख छ, मुलुकको राष्ट्रियताका विषयमा संवेदनशील छैन, कूटनीतिक मर्यादालाई ख्याल गरेको छैन, भूराजनीतिक अवस्थामा चुक्दै गइरहेको छ सरकार। त्यसले गर्दा सरकार दिनानुदिन जनताको सपना, जनताको सोच, जनताको आकांक्षाका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा सरकारका गतिविधिहरू उद्धत भइरहेका छन्। यसलाई हामीले निकै गम्भीरतापूर्वक हेरिरहेका छौँ र सरकारलाई खबरदारी गर्दै आइरहेका छौँ।
होइन, अब अहिलेको अवस्थाले चाहिँ सरकारले जुन किसिमको सुशासनको नारा बोकेको छ होइन, अब 5 वर्षभित्र किनभने देशलाई एउटा गतिमा पुर्याउने, हिजो 30-35 वर्षदेखि झगडिएर रहेको व्यवस्थालाई चाहिँ अलिकति परिष्कृत ढङ्गले अगाडि बढाउने भन्ने उहाँहरूको चाहिँ जुन हुटुटी छ, यसमा तपाईँहरूको साथ समर्थन हुनु पर्दैन भने?
त्यो हुटुटी त मैले देखिनँ। हिजो उहाँहरूले तपाईँले भनेकै नारा लगाएर जनताको मत लिनका लागि त्यसलाई औजार बनाउनु भयो। जनताको सपना र जनताको आकांक्षालाई, असन्तुष्टिलाई औजार बनाएर जनमत लिन सक्नुभयो। तर दुई कम दुई तिहाई बहुमत प्राप्त गरेको सरकारमा जुन हुटुटी देखिनु पर्थ्यो, काममा जुन गति देखिनु पर्थ्यो, जुन परिणाम देखिनु पर्थ्यो, त्यसको कुनै लक्षण, त्यसको कुनै सङ्केत देखिएन। यो खालि उहाँहरूले पपुलिजमको नारा उकल्नुभयो, जनताको असन्तुष्टिमा खेल्नुभयो र जनताको अपेक्षा अनुरूप कुनै कामले गति लिएन र त्यो बाटोतर्फै अगाडि जानुभएको छैन। उहाँहरू त यो दुई तिहाईको सरकार स्वर्गको ठेगाना खल्तीमा राखेर नर्कको यात्रा गरिरहेको मैले देखिरहेको छु।
होइन, तर अब जनताको आशा भरोसा त छ नि त होइन यो सरकारप्रति अहिले?
अब जुन आशाले जनताले मतदान गरे, जे कारणले जुन अवस्थामा जनताले मतदान गरे, तर जनताको अपेक्षाका विपरीत यो सरकार निरन्तर अगाडि बढिरहेको छ। त्यसैले मैले यो शब्दावली प्रयोग गरेको हुँ कि स्वर्गको ठेगाना खल्तीमा राखेर नर्कको यात्रा गरिरहेको छ सरकारले।